उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपचुनावमा आचार संहिता पालनाबारे सूक्ष्म अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई। आचार संहिता नमान्नेलाई पक्राउ गरी मतदान सम्पन्न नभएसम्म नछाड्न निर्देशन।
3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको आदेश। सुकुम्बासी बस्ती हटाउने बारे उच्च अदालतमा काठमाडौँका मेयर शाहको जवाफ।
स्वास्थ्य मन्त्रालयको प्रवेशद्वारमा राखेको कृत्रिम फोक्सो उच्च वायु प्रदूषणका कारण 15 दिनमै कालो। वायु प्रदूषणले फोक्सोको क्यान्सरदेखि मुटु रोगको जोखिम बढाउने विज्ञको भनाई।
वायु प्रदूषणले फोक्सोको क्यान्सरको रिस्क पनि बढाउने चाहिँ विभिन्न शोधहरूले चाहिँ प्रुभ गरेको छन्। मुटु सम्बन्धी रोगको जोखिम पनि निकै धेरै बढाएको पाइन्छ।
क्यानाडामा विमानस्थलबाटै झण्डै 2 अर्ब रूपियाँ बराबरको सुन चोरी, संगठित आपराधिक समूह चोरीमा संलग्न भएको अनुमान।
र एसीसी प्रिमियर कपमा नेपालले ओमानलाई 84 रनले हरायो। एक दिवसीय क्रिकेटमा सन्दीपलाई सबैभन्दा छिटो 100 विकेटको विश्व कीर्तिमान।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हवाई इन्टरनेसनल हस्पिटल।
बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ।
हवाई इन्टरनेसनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83।
नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले पर्सि आइतबार हुने उपचुनावको आचार संहिता विपरीतका गतिविधि कडाईका साथ अनुगमन र निगरानी गर्न सरकारवालाहरूलाई 5 बुँदे निर्देशन दिएको छ। आयोगका सहायक प्रवक्ता गुरूप्रसाद वाग्लेले जारी गर्नुभएको विज्ञप्तिमा आचार संहिता विपरीतका गतिविधि गर्नेलाई पक्राउ गरी मतदान सम्पन्न नभएसम्म नछाड्ने उल्लेख छ। आयोगले उपचुनावको मौन अवधिमा हुन सक्ने चलखेललाई नियन्त्रण गर्न विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गरिरहेको पनि जनाएको छ। आयोगले वैशाख 10 गते आइतबार भन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध गर्ने गरी गैरातीदेखि मौन अवधि लागू गरेको छ। विज्ञप्तिमा निर्वाचन आचार संहिता अनुसार जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकेको पनि उल्लेख छ। उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आयोगले सम्बन्धित निकायलाई 5 बुँदे निर्देशन जारी गरेको हो। आइतबार चितवन 2, तनहुँ 1 र बारा 2 मा उपचुनाव हुँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई नियन्त्रण वा उद्योग व्यवसायलाई नकारात्मक प्रभाव पर्ने गरी कुनै कानून नबनाइने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीसँग बालुवाटारमा भेट गर्दै उहाँले अर्थतन्त्रमा संकट आएका बेला निजी क्षेत्र संकुचित हुने वा नकारात्मक प्रभाव पर्ने गरी कुनै पनि कानून नबनाइने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भर्खरै सम्पन्न साधारण सभाबाट कुशल नेतृत्व आएको र नयाँ कार्य समितिले अर्थतन्त्रका चुनौती सम्बोधन गर्न सरकारसँग बलियो सहकार्य गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। भेटमा महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई समेत अख्तियार दुरूपयोग अनुसन्धान आयोगको दायराभित्र राख्ने गरी विधेयकको प्रक्रिया अगाडि बढ़ेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ।
सर्वोच्च अदालतले सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले सिंहदरबार सहित राष्ट्रपतिको कार्यालय, शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेको क्षेत्रका फोहोर उठाएर विसर्जन गर्न आदेश दिएको हो। मेयर बालेन्द्र शाहले संघीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै गएको चैत 24 गतेदेखि सिंहदरबार सहितका क्षेत्रको फोहोर नउठाउन निर्देशन दिनुभएको थियो। मेयरको निर्देशन विरूद्ध अधिवक्ता पदम बहादुर श्रेष्ठले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सर्वोच्च अदालतले फोहोर मैला व्यवस्थापन ऐन 2068 र नेपालको संविधानमा भएको संवैधानिक प्रावधान अनुसार सरसफाई गर्नुपर्ने अधिकार र दायित्व पालिकामा रहेको उल्लेख गरेको छ।
यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा आफू विरूद्ध परेको रिटमाथि उच्च अदालत पाटनलाई लिखित जवाफ दिनुभएको छ। शाहले आज अदालतमा पेश गर्नुभएको जवाफमा नदीको बहाव क्षेत्रमा पर्ने सार्वजनिक ठाउँमा बसोबास गर्नु गैर कानूनी भएको भन्दै आफूले कानून कार्यान्वयन गरेको बताउनु भएको छ। उहाँले विपक्षीहरूले दायर गरेको रिटमा वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा समग्र रूपमा अनधिकृत बस्ती जोगाउने उद्देश्य अन्तर्निहित देखिएको दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन चैत 11 गते 7 दिने सूचना जारी गरेको थियो। 7 दिने म्याद नसकिँदै स्थानीयले महानगरको सूचना विरूद्ध रिट दर्ता गराएका थिए। रिटमा प्रारम्भिक सुनवाईपछि तत्कालै ती संरचनाहरू नहटाउन आदेश आएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नापी कार्यालय चाबहिलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गादास महर्जन सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दामा प्रमुख नापी अधिकृत महर्जन, नापी अधिकृत शंकर पाण्डे, सर्वेक्षक रामनारायण यादव, मालपोत कार्यालय चाबहिलका तत्कालीन मालपोत अधिकृत विष्णु प्रसाद काफले, नायब सुब्बा उत्तम कुँवर सहित कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का सीताराम अधिकारी र काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का नवीन दाहाल विरूद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। काठमाडौँ विकास प्राधिकरणको सहमति बिना स्मार्ट सिटी अन्तर्गत परेको जग्गालाई अगाडि बनाएको नक्सामा आफू खुसी जोडी नक्सामा नभएको क्षेत्रफललाई कानून विपरीत कित्ताकाट गरेको अख्तियारको आरोप छ। कित्ताकाट गर्ने क्रममा उनीहरूले आफूहरूलाई लाभ प्राप्त गर्ने उद्देश्यले कित्ताहरूको आकार प्रकार परिवर्तन गरेको आयोगको दावी छ।
नेपालमा विद्युतीय सेवाको कारोबार गर्ने विदेशी कम्पनीलाई करको दायरामा ल्याउन सरकारले कानून बनाएको भए पनि धेरैजसो कम्पनी कर प्रणाली बाहिर छन्। चालू आर्थिक वर्षको आर्थिक ऐन मार्फत सरकारले विद्युतीय सेवा कर अर्थात डिजिटल सर्भिस ट्याक्स सम्बन्धी व्यवस्था गरेको थियो। तर अहिलेसम्म गुगल र इप्सको इन्क भन्ने दुईवटा कम्पनी मात्रै डिजिटल सर्भिस ट्याक्स प्रणालीमा दर्ता भएको आन्तरिक राजस्व विभागले जनाएको छ। नेपालभित्र सेवा दिइरहेका सामाजिक सञ्जाल लगायत डिजिटल कारोबार गर्ने कम्पनीलाई करको दायरामा ल्याउन नसक्दा ठूलो परिमाणमा राजस्व गुमिरहेको सरकारी अध्ययनले नै देखाएका छन्। राजस्व परामर्श समितिको प्रतिवेदनले डाटापोर्टल.कमको तथ्याङ्कलाई उद्धृत गर्दै सन् 2022 सम्ममा नेपालमा फेसबुकका 1 करोड़ 33 लाख प्रयोगकर्ता रहेको उल्लेख गरेको छ। बजार सम्बन्धी अनुसन्धान गर्ने कम्पनी स्ट्याटिस्टाका अनुसार फेसबुकको प्रति विज्ञापनकर्ता विज्ञापन आमदानी सन् 2021मा 40.96 अमेरिकी डलर पुगेको छ। यस प्रकारले हेर्दा नेपाली प्रयोगकर्ताले विज्ञापन हेरे बापत फेसबुकले वार्षिक 60 अर्ब भन्दा बढ़ी रकम आय गर्दै आइरहेको छ, तर कर भने नतिरेको विभागका प्रवक्ता राजु प्रसाद प्याकुरेलले बताउनुभयो।
बितेको साउनदेखि चैत मसान्तसम्ममा विद्युतीय गाड़ीको आयात 66.39% बढेको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको पहिलो 9 महिनामा 2451वटा विद्युतीय गाड़ी आयात भएको हो। गएको आर्थिक वर्षको यही अवधिमा 1473वटा विद्युतीय गाड़ी आयात भएका थिए। सबैभन्दा धेरै गाड़ी भारतबाट मात्रै 4 अर्ब 71 करोड़ 98 लाख रूपियाँ बराबरको आयात भएका छन्।
धनुषामा एक महिलाले दाइजो नदिएको भन्दै श्रीमान सहित घरमा सदस्यले आफूमाथि आगो लगाएको आरोप लगाउनु भएको छ। जनकपुर धाममा रहेको प्रादेशिक अस्पतालमा उपचाररत जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपैठाकी 28 वर्षकी श्वेता झाले श्रीमान सहित घरका सदस्यले आगो लगाइदिएको आरोप लगाउनु भएको हो। वैशाख 1 गते श्रीमान राजीव झा सहित परिवारका सदस्यले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको उहाँले बताउनुभयो। राजीवले 9 वर्षका छोरालाई कुटपिट गरिरहँदा छोरालाई बचाउने क्रममा आफूलाई पनि कुटपिट गर्दै आफ्नो भाइ, बुबा र आमाको सहयोगमा शरीरमा आगो लगाइदिएको श्वेताको आरोप छ।
आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेर शरीरमा आगो लगाए पनि यतिका दिनसम्म उपचारका लागि अस्पताल समेत नल्याएको उहाँले बताउनुभयो। भारत बिहारको दरभंगा माइती रहेकी श्वेताका बुबा जयकुमार झा भाइ लगायतका आफन्तले उहाँलाई प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गराएका छन्। श्वेताको घाँटीभन्दा तलको 35% भाग जलेको छ। घाइते अवस्थामा रहेकी श्वेताले विवाहमा आफ्ना बुबाले 2 लाख भारतीय रूपैयाँ दिए पनि अहिलेसम्म 3 तोला सुन नदिएको भन्दै पटक पटक आफूलाई प्रताड़ित गर्दै आएको आरोप लगाउनु भएको छ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनावमा आचार संहिता नमान्नेलाई पक्राउ गरी मतदान सम्पन्न नभएसम्म नछाड्न निर्वाचन आयोगको निर्देशन, 3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको आदेश, नापी कार्यालय चाबहिलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गादास महर्जन सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। वायु प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरबारे जनचेतना जगाउन स्वास्थ्य मन्त्रालयले राखेको कृत्रिम फोक्सो 15 दिनमै कालो भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति निकालेर स्वास्थ्य मन्त्रालयको प्रवेशद्वारमा राखिएको जोडी कृत्रिम फोक्सो 15 दिनमै कालो भएको जानकारी गराउनु भएको हो। एईपीए फिल्टरबाट बनेको कृत्रिम फोक्सो काठमाडौँ उपत्यकामा उच्च स्तरको प्रदूषणको कारणले 15 दिनमै कालो भएको विज्ञप्तिमा उल्लेख छ। विश्व स्वास्थ्य दिवसको अवसर पारी 2079 चैत 24 गते मन्त्रालयको प्रवेशद्वारमा फोक्सो जडान गरिएको थियो। एक महिनाका लागि राखिएको भए पनि 15 दिनमै कालो भएपछि फोक्सो निकालिएको सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। नेपालमा वायु प्रदूषणको मुख्य कारणमा सवारी साधनबाट निस्कने धुवाँ, धुलो, औद्योगिक कल कारखानाबाट हुने उत्सर्जन, जंगलमा लाग्ने डढेलोको साथै घर, रेस्टुरेन्ट तथा होटल व्यवसायबाट हुने उत्सर्जन र ऊर्जाका रूपमा काठ, दाउरा, कोइला, ब्रिकेटको आदि प्रयोग हुनु रहेको छ। वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा पर्ने असर बारेमा साथी महेश गेवालीले वीर अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग कुराकानी गर्नुभएको छ।
अल्पकालीन असरहरू चाहिँ साधारण हुन सक्छन्, त्यो एक दिन दुई दिन रहन सक्छ। जब प्रदूषणको लेभल बढ्छ, जस्तै आँखा पिरो हुने, आँखा चिलाउने, खोकी लाग्ने, नाक चिलाउने, होइन, यस्ता समस्याहरू देखिए, तर यो चाहिँ सर्ट टर्म इफेक्टहरू हुन्। तर यही प्रदूषणको लेभल चाहिँ सधैँ भइरह्यो या यसमा लामो समयसम्म चाहिँ हामी एक्सपोज भइरह्यौँ भने चाहिँ अन्य दीर्घ समस्याहरू र निकै जटिल समस्याहरू चाहिँ निम्तिने देखिन्छ। हामीले सास लिने हावा सम्पूर्ण रूपमा हाम्रो फोक्सोको थ्रु नै हाम्रो शरीरमा जाने हुन्छ। त्यसैले यसले चाहिँ फोक्सोमा विभिन्न खाले दीर्घ दम रोग, पटक पटक दम बिग्रिने, रेस्पिरेटरी फेलियर हुने समस्याहरू चाहिँ देख्छौँ। त्यसै गरी फोक्सोको क्यान्सरसम्मको लागि पनि जुन विषाक्त जुन हाम्रो हावामा मिसिएको छ त्यसले फोक्सोको क्यान्सरको रिस्क पनि बढाउने चाहिँ विभिन्न शोधहरूले चाहिँ प्रुभ गरेको छन्। वायु प्रदूषणले मुटु सम्बन्धी रोगको जोखिम पनि निकै धेरै बढाएको पाइन्छ। सामान्य भाषामा जुन हामीले हार्ट अट्याक भन्छौँ त्यसको एउटा प्रमुख कारण चाहिँ वायु प्रदूषण पनि हो। त्यसै गरी वायु प्रदूषणमा भएका विषाक्त हावाहरूले चाहिँ विभिन्न अङ्गका क्यान्सरहरू पनि गराउने या यसमा इभन मस्तिष्कलाई वायु प्रदूषणले चाहिँ प्रतिकूल असर गरिरहेको देखिन्छ। त्यसै गरी अब गर्भवती महिलाहरूलाई गर्भमा रहेको बच्चासम्मलाई पनि वायु प्रदूषणले असर गरेको देखिएको छ।
विशेष गरी कुन उमेर समूहलाई चाहिँ अलिकति बढी यसले असर गर्छ?
वायु प्रदूषणले सबैलाई नै असर गर्छ, तर वायु प्रदूषणको मात्रा कति छ त्यो अनुसार चाहिँ विभिन्न चाहिँ लक्षित समूहहरूलाई बढी असर गर्ने देखिन्छ। AQI चाहिँ 150 भन्दा कम छ भने यसले चाहिँ सामान्यतया चाहिँ दीर्घदम रोगीहरूलाई, बालबालिकाहरूलाई, वृद्ध वृद्धाहरूलाई, गर्भवती महिलाहरूलाई चाहिँ बढी असर गरिएको देखिएको छ। तर जस्तै चाहिँ हावामा चाहिँ यो प्रदूषणको मात्रा बढ्दै जान्छ, जस्तो AQI 150 भन्दा माथि बढ्न थाल्यो भने चाहिँ यसले साधारण आम जनमानसलाई, यङ हेल्दी मान्छेहरूलाई पनि चाहिँ असर गरेको पाइएको छ।
कसैलाई स्वास्थ्यमा असर देखियो भने चाहिँ के गर्नुपर्छ?
विषाक्त हावामा एक्सपोज भइरहेको छ, आँखा पोलिएको छ, खोकी लागिरहेको छ, नाक चिलाएको छ, त्यस्तो छ भने चाहिँ साधारण रूपमा हामीले त्यो एक्सपोजरलाई नै फर्स्ट घटाउनु चाहिँ जरुरी छ। त्यतिमै चाहिँ स्वास्थ्य संस्थामा गएर या चिकित्सकसँगै परामर्श गरिहाल्नुपर्ने चाहिँ देखिँदैन। तैपनि चाहिँ यदि वायु प्रदूषणमा एक्सपोज भइरहेछ, लामो समयसम्म खोकी लागिरहेको छ, दम श्वासको समस्या छ, छाती घ्यार घ्यार गर्ने समस्या छ या पहिलेदेखि भइरहेको दम बिग्रिएको समस्या छ भन्यो भने चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा गएर चाहिँ चेक जाँच गराउनुपर्छ। वायु प्रदूषण बढेको बेलामा चाहिँ यो भाइरल सङ्क्रमणहरूको चाहिँ रेट बढ्ने हो। सो यो यदि भाइरल सङ्क्रमण भएको शङ्का भएछ भन्यो भने चाहिँ स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग परामर्श गरेर त्यसको उचित उपचार लिनुपर्ने चाहिँ जरुरी हुन्छ।
बच्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाउनु पर्छ?
वायु प्रदूषणमा एक्सपोज नहुने, वायु प्रदूषण भएका ठाउँहरूमा नजाने, प्रदूषित ठाउँहरूमा चाहिँ जान भएन, विशेष गरेर प्रदूषित हावामा एक्सर्साइज गर्नु भएन, चाहिँ प्रदूषित हावामा जानै पर्ने भएछ भने चाहिँ मास्क युज गरेर, विशेष गरेर धुलोका कणहरूलाई चाहिँ फिल्टर गर्नलाई चाहिँ मास्कहरू प्रभावकारी छन्, त्यसबाट बच्न सकिन्छ। घरभित्रै चाहिँ चुल्हा बाल्ने या दाउरा बाल्ने या गोइठा बाल्ने या पराल बाल्ने, कागज बाल्ने यस्ता प्रक्रियाहरूबाट निक्लिएका धुवाहरूलाई हामीले कम गर्न सक्छौँ। त्यसै गरी आफ्नो वरिपरिको वातावरणलाई चाहिँ स्वच्छ राखेर, विशेष गरेर चाहिँ बोट बिरुवा रोपेर घटाउन सक्छौँ। र मास्क लगाउँदा जहिले पनि नाक मुख दुइटै ढाक्ने गरी चाहिँ लगाउनु पर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर आशिष ढुङ्गाना। यसैबीच आज केही वर्षा भएपछि पश्चिम क्षेत्रमा गर्मी र प्रदूषण दुवै केही कम भएको छ। आज वीरेन्द्रनगरमा 7 मिलिमिटर र जुम्लामा 4 मिलिमिटर भन्दा धेरै पानी परेको छ। आज सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा सामान्यदेखि मध्यम पानी परेको र बागमती सहित पूर्वी क्षेत्रमा पनि केही ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि हावाहुरीसहित केही ठाउँमा पानी परेको छ। हावाहुरीका कारण काठमाडौँको वायु प्रदूषण केही घटेको छ। देशभर केही दिनदेखि बढिरहेको गर्मीबाट पनि राहत मिलेको छ। भोलि पनि केही ठाउँमा हावाहुरीसहित सामान्य पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट एकजनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 12,026 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1883 जनाको नमूना परीक्षण गर्दा 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 46 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 414 जना पुगेको छ।
सप्तरीमा एकजना कैदीको ज्यान गएको छ। मानव बेचबिखन र ओसार पसार मुद्दामा राजविराज कारागारमा सजाय काटिरहेका महादेव गाउँपालिका वडा नम्बर 3 बथनाहाका 54 वर्षका मिथिलेश कुमार यादवको ज्यान गएको जिल्ला कारागार सप्तरीले जनाएको छ। छारे रोग र कलेजो रोगबाट ग्रसित यादवको खुट्टा सुनिन थालेपछि अस्पताल भर्ना गरिएको थियो। राजविराज कारागारमा चैतपछि मात्रै 3 जना कैदीको ज्यान गइसकेको छ।
यसैबीच गुल्मीमा आगो निभाउने क्रममा एकजना बालकको ज्यान गएको छ। आगोमा जलेर घाइते धुरकोट गाउँपालिका 3 हाडहाडेका 13 वर्षका दीपक मुखियाको उपचारका क्रममा आज बिहान ज्यान गएको हो। बर्दवास जंगलमा लागेको आगो बस्तीमा आउन थालेपछि परिवार सहित आगो निभाउन गएका मुखियालाई आगोको लप्काले पोलेको थियो।
यसैबीच कञ्चनपुरमा घाँस काट्न गएकी एकजना महिलालाई बाघले लगेको छ। बेलौडी नगरपालिका वडा नम्बर 8 पचुइकी गंगादेवी चन्द बाघले लगेर बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। नेपाल भारत सीमा क्षेत्र नजिकै पर्ने खप्टी नालामा घाँस काट्ने क्रममा चन्दलाई बाघले आक्रमण गरेको हो। उहाँसँगै रहेका अरू महिलाहरू भने भागेका छन्। बेपत्ता चन्दको खोजी भइरहेको प्रहरीले जनाएको छ। बाघ भगाउन प्रहरीले हवाई फायर समेत गरेको थियो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चैट।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल भारत सीमानाका रहेको बैतडीको झुलाघाटमा रहेको महाकाली नदीमाथि मोटरेबल पुल निर्माणका लागि भारतीय पक्षले निरीक्षण गरेको छ। 4.75 अर्ब भन्दा धेरै लागत अनुमान रहेको पुल भारतीय लगानीमा निर्माण हुनेछ। झुलाघाट नाकामा अहिले झण्डै सयौं वर्ष पुरानो झोलुङ्गे पुलबाट आवत जावत भइरहेको छ।
कतार प्रहरीमा जागिरको प्रलोभन देखाएर लाखौं ठगी गर्ने एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीको लागि कतारमा पठाई कतार प्रहरीमा भर्ना गराइदिन्छु भनी 18 जना व्यक्तिहरू मार्फत 63 लाख रूपियाँ ठगी गर्ने सप्तरीको कञ्चनपुर गाउँपालिका घर भई काठमाडौँको टोखा बस्ने 41 वर्षको पूर्ण कुमार दाहाललाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जमा 90वटा हिउँ चितुवा रहेको पत्ता लागेको छ। विश्व वन्यजन्तु कोष WWF सँगको साझेदारीमा निकुञ्जले हिउँ चितुवाको सर्वेक्षण गरेको हो। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जमा वैज्ञानिक सर्वेक्षण गरिएको यो पहिलो पटक हो।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई लिएका छौं। रासायनिक मल सरकारी गोदाममा थन्किने अनि किसान व्यापारीकै भर पर्नुपर्ने बाध्यता रहेको र असारे बालीसम्म मल अभाव नहुने सरकारले दावी गरेको खबरमा केशव दीपक नेउपाने लेख्नुहुन्छ, मल अभाव नहुने सधैं सरकारको दावी हुन्छ, तर त्यो दावी सधैं असत्य हुन्छ। यसै विषयमा व्यङ्ग्य गरी उत्तम खड्का लेख्नुहुन्छ, यसपालि पनि मल धान रोपेपछि भदौतिर 2-2 किलो बेच्ने होला सरकारले। महेन्द्र रिजाल लेख्नुहुन्छ, सरकारी गोदाममा मल राख्ने अनि किसानले व्यापारीसँग चर्को मूल्यमा किन्नुपर्ने यो बाध्यता र अवस्था कहिलेसम्म? समसामयिक विषयमा माधव अधिकारी लेख्नुहुन्छ, शिक्षा र स्वास्थ्य त नागरिकले निशुल्क पाउनुपर्ने हो नि, तर यसैमा चर्को शुल्क र व्यापार निकै बढ्दो छ। नागरिकको पीर मर्का कहिले बुझ्ने होला? अनि से फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा लोपोन्मुख 90वटा हिउँ चितुवा पाइएकोमा मचिन्द्र खत्री र श्याम रेग्मी लेख्नुहुन्छ, यो धरतीमा हिउँ चितुवा सहित सबै वन्यजन्तुको अस्तित्व रहोस्। यस्ता दुर्लभ वन्यजन्तुको संरक्षणमा सरकार गम्भीर भएर लाग्नुपर्छ। चोरी सिकारी नियन्त्रण गरेर उनीहरूका लागि अनुकूल वातावरण बनाउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। क्यानाडाको टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 करोड़ क्यानेडियन डलर अर्थात झण्डै 2 अर्ब नेपाली रूपैयाँ बराबरको सुन चोरी भएको छ। ओन्टारियो प्रान्तबाट निकालिएको सुन अन्यत्र लैजानका लागि टोरन्टो विमानस्थल प्रयोग हुने गरेको छ। सुन गएको सोमबार हराएको हो। सुन र बहुमूल्य वस्तु राखिएको कन्टेनर कार्गो होल्डिङ केन्द्रमा लैजाने क्रममा चोरी भएको प्रहरीको अनुमान छ। अनुसन्धानमा संलग्न अधिकारीहरूले संगठित आपराधिक समूह चोरीमा संलग्न भएको अनुमान गरिएको बताएका एएफपीले जनाएको छ। क्यानाडामा यसअघि सन् 2011 र 12 मा झण्डै 3000 टन म्यापल सिरप चोरी भएको थियो।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज भएको खेलमा न्युरो टिम एनआरटीले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराएको छ। आज ललितपुरको च्यासल मैदानमा भएको खेलमा एनआरटीले एपीएफलाई 1-0 गोलले हरायो। एनआरटीका लागि सञ्जीव श्रेष्ठले गोल गरे। यो जितसँगै एनआरटी 11 खेलमा 13 अंकसहित तालिकाको 10औं स्थानमा उक्लिएको छ। एपीएफ उति नै खेलमा 14 अंकसहित 8औं स्थानमा छ। यस्तै आजै एन्फा कम्प्लेक्समा भएको खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले गोल रहित बराबरी खेलेका छन्। त्रिभुवन आर्मी 11 खेलमा 16 अंकसहित तालिकाको 5औं स्थानमा छ। पुलिस उति नै खेलमा 6 अंकसहित पुछारमा छ।
नेपालले एसीसी प्रिमियर कपमा ओमानलाई 84 रनले पराजित गरेको छ। प्रतियोगितामा यो नेपालको लगातार दोस्रो जित हो। यो नेपालको 50औं ऐतिहासिक वानडे पनि हो। नेपाल प्रतियोगिताको समूह एमा 2 खेलबाट 4 अंक बटुल्दै शीर्ष स्थानमा रहेको छ। जितका लागि 311 रनको लक्ष्य पाएको ओमानले 46 ओभर 3 बलमा सबै विकेट गुमाएर 226 रन मात्र बनाउन सक्यो। ओमानका मोहम्मद नदीमले 65 रन बनाए। नेपालका सन्दीप लामिछानेले 8 ओभरमा 45 रन दिएर 3 विकेट लिए। सन्दीपले ओमानमा आदिल शफीकलाई आउट गर्दै वानडे क्रिकेटमा आफ्नो 100 विकेट पूरा गरे र सबैभन्दा कम खेल खेलेर 100 विकेट लिने बलर पनि बनेका छन्। सन्दीपले 42 खेलमा 100 विकेटको कीर्तिमान बनाएका हुन्। त्यसअघि अफगानिस्तानका रशिद खानको नाममा सबैभन्दा कम खेल खेलेर 100 विकेट लिएको कीर्तिमान थियो। उनले 44 खेलमा 100 विकेट लिएका थिए। यस्तै करण केसीले पनि 3 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 8 विकेट गुमाएर 310 रन बनाएको थियो। यो नेपालको अहिलेसम्मकै ठूलो स्कोर हो। कुशल मल्लले आफ्नो खेल जीवनको पहिलो वानडे शतक बनाए। कुशलले 64 बलमा 108 रन बनाए। सोमपाल कामीले not out 63 run जोडे। एसीसी प्रिमियर कप क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको थियो।
यस्तै आजै भएको अर्को खेलमा हङकङले युएईलाई हराएको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा हङकङले युएईलाई डकवर्थ लुइस स्ट्रेन DLS पद्धति अनुसार 67 रनले हरायो। हङकङले दिएको 264 रनको लक्ष्य पछ्याएर ब्याटिङ थालेको युएईले 27 ओभरमा 6 विकेट गुमाएर 117 रन बनाउँदा खेल वर्षाका कारण प्रभावित भएपछि DSL प्रविधि पद्धति अनुसार हङकङ 67 रनले विजयी भएको हो। यसअघि टस हारेर ब्याटिङ गरेको हङकङले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 263 रन बनायो। यो जितसँगै समूह बीमा रहेको हङकङ 2 खेलमा 4 अंकसहित तालिकाको शीर्ष स्थानमा छ। एसीसी प्रिमियर कपको समूह एमा नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउनेछ।
र इण्डियन प्रिमियर लीग IPL क्रिकेटमा अहिले चेन्नई सुपर किंग्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। चेन्नईले घरेलु मैदान चेन्नईमा टस जितेपछि ब्याटिङको निम्तो पाएको हैदराबादले ताजा अवस्थामा 9 ओभर 1 बलको खेलमा 1 विकेट गुमाएर 71 रन बनाएको छ। चेन्नई 5 खेलमा 6 अंकका साथ तालिकाको तेस्रो स्थानमा छ। हैदराबाद समान 5 खेलमा 4 अंकका साथ नवौं स्थानमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
उपचुनावमा आचार संहिता पालनाबारे सूक्ष्म अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई। आचार संहिता नमान्नेलाई पक्राउ गरी मतदान सम्पन्न नभएसम्म नछाड्न निर्देशन।
3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको आदेश। सुकुम्बासी बस्ती हटाउने बारे उच्च अदालतमा काठमाडौँका मेयर शाहको जवाफ।
स्वास्थ्य मन्त्रालयको प्रवेशद्वारमा राखेको कृत्रिम फोक्सो उच्च वायु प्रदूषणका कारण 15 दिनमै कालो। वायु प्रदूषणले फोक्सोको क्यान्सरदेखि मुटु रोगको जोखिम बढ़ाउने विज्ञको भनाई।
क्यानाडामा विमानस्थलबाटै झण्डै 2 अर्ब रूपियाँ बराबरको सुन चोरी, संगठित अपराधिक समूह चोरीमा संलग्न भएको अनुमान।
र एसीसी प्रिमियर कपमा नेपालले ओमानलाई 84 रनले हरायो। एक दिवसीय क्रिकेटमा सन्दीपलाई सबैभन्दा छिटो 100 विकेटको विश्व कीर्तिमान।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।